म पुरुषवादी चाहिँ होइन है, फेरि पुरुषवादी चाहिँ म होइन, तर सरकारले जुन ल्याउन लागेको जुन बहुविवाह गर्न पाउने जुन कानुन छ त्यो कानुनको विषयमा म तपाईँहरूलाई आज केही भन्न चाहन्छु। तर तपाईँहरूमध्ये कसैले पनि मलाई पुरुषवादी चाहिँ नभनिदिनु होला, नसोचिदिनु होला। म पुरुषवादी पनि होइन र साथै म महिलावादी पनि होइन। किन भन्दाखेरि हेर्नुहोस्, पुरुषले पनि अन्याय गर्न सक्छ, उनले अन्याय गर्यो भन्न सक्नुपर्छ कि यदि पुरुषले अन्याय गरेको छ भने र महिलाले अन्याय गरेको छ भने उनले पनि अन्याय गरिन् भन्न सक्नुपर्छ कि। तर अहिले हाम्रो समाज के भइरहेको छ भन्दाखेरि एकतर्फी भयो कि एउटालाई मात्र दोष दिने, पुरुषलाई मात्र दोष दिएको छ, त्यो गरेर मात्र पनि त भएन नि। किनभने सबै मनुष्य हुन्, मानवीय अवगुण हुनसक्छ, मानवीय दोष पुरुषमा पनि हुनसक्छ, महिलामा पनि हुनसक्छ, तर एकजनालाई मात्र दोष देखाएर मात्र हुँदैन। हेर्नुहोस्, होला इतिहासको कुनै कालखण्डमा महिलालाई मात्र दोष देखायो होलान्, अनि इतिहासको कुनै कालखण्डमा पुरुषलाई मात्रै दोष देखाएर पनि हुँदैन। बराबर हुनुपर्छ, बराबर भनिसकेपछि बराबर। उनले पनि गल्ती गर्न सक्छन्, उसले पनि गल्ती गर्न सक्छ, दुवैबाट गल्ती हुनसक्छ र गल्तीलाई गल्ती भन्न सक्नुपर्छ। तर हाम्रो समाजले अहिले के गरिरहेछ, कानुनले कस्तो व्यवस्था गरिदियो ध्यान दिएर सुन्नु होला। म तपाईँहरूलाई एकैछिन समय म लिन्छु, तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। बरु यो भिडियो तपाईँले पछि हेर्न सक्नुहुन्छ, समय छैन भने यो घन्टी पनि दबाइदिनु होला। हेर्नुहोस्, अब सरकारले के ल्याउँदैछ अब भदौ 1 गतेबाट, त्यो त तपाईँहरूले समाचारहरूमा थाहा पाइसक्नुभयो। अब फेरि तपाईँहरूको मनमा चाहिँ फेरि म पुरुषवादी रहेछु है, मैले चाहिँ बहुविवाहको समर्थन गर्दैछु भन्ने तपाईँहरूको मनमा लाग्ला। हेर्नुहोस्, त्यो पनि होइन है। फेरि मैले एकदम तपाईँहरूलाई एकदम बुझ्नै पर्ने कुरा मैले भन्दैछु कि, यथार्थ कुरा मैले भन्दैछु कि, मैले कुनै कुराको समर्थन गर्ने अथवा कुनै कुराको मैले असमर्थन गर्ने भन्ने होइन, तर यथार्थ कुरो चाहिँ बताउनै पर्छ कि सत्य कुरो बताउन डराउनु चाहिँ हुँदैन है। फेरि कुरो के हो भन्दाखेरि हेर्नुहोस्, अब योभन्दा अगाडि कानुन कस्तो भयो, प्रचलित कानुन भनौँ न, कस्तो भयो भन्दाखेरि महिलामुखी कानुन भइदियो, स्त्रीमुखी कानुन भइदियो, हो कि न? त्यो त तपाईँहरू सबैलाई थाहा छ। स्त्रीमुखी कानुन भनेको अब स्त्रीलाई ज्यादा अधिकार भयो, स्त्रीले जे गरे पनि पाइन्, महिलाले जे गरे पनि पाइन्, पुरुषहरूमाथि उनले अन्याय गरे पनि, जसोसुकै अत्याचार गरे पनि अब त्यो पुरुषहरू अन्याय नै पर्यो कि पुरुषहरूमाथि, हो कि न? यो त हो नि त, यो त हाम्रै आँखाले पनि देखेको कुरो हो, होइन? जस्तै उदाहरणको लागि डिभोर्स पनि नदिने, सँगै पनि नबस्ने, भरण पनि लिएर बस्ने, 30-35, 20-25 हजार। कति पुरुषहरू चाहिँ अहिले रोएर बसिरहनु परेको छ। कि यो सत्य होइन, यो हो कि होइन? मेरो आफ्नै आँखाले यहाँ चाहिँ मैले सयौँ पुरुषहरू देखिरहेको छु, सँगै पनि नबस्ने, डिभोर्स माग्दा डिभोर्स पनि नदिने, अनि फेरि अब महिना महिनाको भरण कति 15-20 हजार 30 हजार माइतमा गएर बस्ने वा आफ्नै तरिकाले बस्ने, कहाँ बस्ने कहाँ बस्ने, आफ्नै मनखुसी गरेर हिँड्ने, परपुरुषसँग लागेर हिँड्ने, घरबार बिचल्ली बनाइदिने। अनि अब उनलाई चाहिँ फेरि कानुन लागिरहेको हुँदैन परपुरुषसँग लागेर हिँड्दाखेरि, अब उनी आफ्नो मस्ती गरेर हिँडिरहन पाउँछन्। अब यहाँ पुरुष भने चाहिँ अब त्यो बिचरा त्यो बच्चाहरूलाई लिएर घरमा, अब विदेशमा बिचरा ऊ पनि कामै गर्न भनेर गएको, पैसै कमाउनु भनेर गएको हुन्छ, हो कि न? यथार्थ तपाईँहरूलाई के लाग्छ है तपाईँ? र म एकतर्फी मात्र भन्दिनँ है, फेरि गल्ती गरेलाई गल्ती गरे भन्नुपर्छ। महिलाहरू पनि मनुष्य हुन्, उनीहरूबाट पनि गल्ती भएको छ भने त्यो गल्ती हो भन्नुपर्छ। पुरुषहरूले गल्ती, त्यो पुरुषहरूको गल्ती पनि म भन्छु नि, यो होइन कि मैले नभन्ने होइन, हो कि? त्यो भइरहेको छैन। बिचरा ऊ तिनै श्रीमतीको लागि पैसा कमाउनु जान्छ विदेशमा, तिनै बच्चा घर परिवारकै लागि भनेर पैसा कमाउनु जाने होइन। अनि यहाँ श्रीमती भने चाहिँ अब अर्को पुरुषसँग चाहिँ अब मस्ती चलिरहेछ, छोडेर भागिरहेछ, होइन? जबकि उसले जिम्मेवारी गरिरहेछ, विदेशमा गएर दुःख गरेर 10 नङ्ग्रा ख्याएर चाहिँ खाडीमा चाहिँ 50 डिग्रीमा पसिना बगाएर चाहिँ पैसा धन कमाइरहेछ, त्यो मेरै लागि हाम्रै परिवारको लागि भने मैले पनि केही योगदान दिनुपर्छ है। म छाडा भएर हिँड्नु हुन्न है, मैले यसरी उसलाई हार्ट गर्नु हुन्न भनेर त्यो सोच्नुपर्ने हो कि होइन? हो कि होइन? तर के कानुनले छुट दियो, कानुनले के भनिदियो, तिमीले जे गरे नि हुन्छ, तिमीले जोसँग लाए पनि हुन्छ, तिमीलाई केही नै हुँदैन। तर त्यो पुरुषले चाहिँ फेरि अर्को कुनै स्त्रीलाई चाहिँ यसो हेऱ्यो मात्र भने पनि अब उसलाई चाहिँ अनेक केस दफा उपदफा राखिदियो कानुनले, हो कि होइन? हो कि होइन? अनि यसबाट त पुरुषहरू त अब मर्ने भयो त, स्थिति त यस्तो आयो। अब आफ्नो श्रीमती पनि अब नपाउने, अरूले लगिदिने, श्रीमती मनखुसी गरेर हिँड्ने, बच्चा बच्ची पनि अब आफ्नै टाउकोमा, अनि अर्को बिहे गरौँ भने पनि अब झुलाएर राखिदिने, तनाव त यहाँ भयो, होइन? ल ठिक छ, कसैको मनमा लाग्ला उसले जाँड खाएर मलाई कुट्थ्यो, उसले मलाई यातना दिन्थ्यो, त्यही भएर उसलाई छोडेर अर्कैसँग लाग्यो भनेर पनि यहाँ कतिपयले भन्न सक्छन् महिलाहरूले। ल ठिकै छ, जाँड खानेहरूले कुट्ने पिट्नेहरूले बाट तपाईँहरू पीडित हुनुभयो होला, ल ठिक छ। तर यहाँ जाँडै नखाने, जाँड रक्सी नखाने, हातै नहाल्ने, घरमा रानी बनाएर राखेका पुरुषहरू पनि रुनु परिरहेछ अहिले, होइन? हो त्यो देख्दाखेरि चाहिँ साँच्चै यहाँ पुरुषहरू पीडित छन् भन्ने चाहिँ देखिन्छ कि, साँच्चै देखिन्छ कि। ल ठिकै छ, घरमा आउने बित्तिकै ड्याङ ड्याङ ठटाउने, रक्सी खाएर आएर चाहिँ दुनियाँ गर्ने, हो त्यस्ताबाट त पीडित भयो होला नि, त्यो चाहिँ अब पीडित भएकोलाई पीडित मान्नुपर्छ।
कोही हुन्छ नि एकदम टर्चर दिने। तर यहाँ हेर्नुहोस्, तपाईँ आफै हेर्नुहोस्, झन् सोझा साझा पुरुषहरू कहिले कुटपिट नगर्ने, अझ धर्म कर्ममा लागेकाहरू त सबभन्दा बढी पीडित छन्। अब उनीहरू चाहिँ किन पीडित बन्ने त त्यसमै? उनीहरू त हातै हाले हुँदैनन्, कुटेकै हुँदैनन्, उनीहरूले मायाले राखिरहेको हुन्छन् त, होइन? त्यही भएर निष्पक्ष छानबिन हुनुपर्ने हो कि होइन? होइन, ए बाबा, दोषीलाई कारवाही हुनुपर्ने हो कि होइन? चाहे त्यो स्त्री हुन् चाहे पुरुष हुन्, होइन? यहाँ एक पक्षलाई छोड्ने काम गरियो कि कानुनै यस्तो बनाइयो कि एउटालाई चाहिँ जे गरे पनि हुन्छ भनेर उसलाई उन्मुक्ति दियो कानुनले, अनि एउटालाई चाहिँ दबाको दबाई गर्यो। त्यो गर्नु पनि त ठिक त होइन नि। सबैलाई बराबर हुनुपर्ने, कोही पनि पीडित बन्न हुनु हुँदैन, कसैले कोही पनि अन्यायमा पर्नुहुन्न नि वास्तवमा भन्ने हो भने, होइन? त अब हेर्नुहोस्, जाँड खाने रक्सी खाने आएर घरमा आएर कुटपिट गर्ने उनीहरूको त छुट्टै, उनीहरूबाट त पीडित भयो होलान्। तर अब मेरै आफ्ना शिष्य पर्नेहरू छन्, नाम त म उल्लेख गर्न चाहन्न, भक्तहरू बिचरा धेरै छन्। एकजनाको घटना, एकजना बिचरा यहीँ बस्नुहुन्छ, अब उहाँ भक्त बन्नुभयो, हेर्नुहोस् है, भक्त बन्नुभयो। अब को मान्छे कुन बेला भक्त बन्छ कसलाई के थाहा, कसलाई के थाहा। अब उहाँ गीता पढ्नुभयो, उहाँले एकदम कृष्णको बाणीबाट प्रभावित हुनुभयो, एकदम भक्त बन्नुभयो। उहाँ भक्त बनिसकेपछि पहिलो नियम उहाँले अब माला लगाउनु, कण्ठी लगाउनु भयो। अरे पहिले त माछा मासु खान छोड्नु पर्यो, होइन? अब माछा मासु खान छोड्नुभयो, कण्ठी लगाउनु भयो बिच। अब उहाँको श्रीमती चाहिँ अब भक्त बन्न मान्नु भएन। अब के भयो, उहाँको श्रीमतीले के न्यु खोज्नुभयो भन्दाखेरि, अनि उहाँले के भन्नुभयो भन्दाखेरि, अब म त भक्त बने, मैले माला लगाएँ, अब मेरो घरमा अब माछा मासु चाहिँ खानु हुँदैन, मैले खानु हुँदैन, माछा मासु पाक्नु भएन है भनेर श्रीमतीलाई भन्दाखेरि अब श्रीमती न्यु खोज्न थालिन् रे। हेर्नु, यत्तिको कारणले गर्दा घरमा माछा मासु पाक्नु भएन हेर भनेर, अरू तिमीलाई खानु छ तिमी बाहिर गएर खाऊ, तर मलाई त अब अहिले माछा मासुको गन्ध नै हुँदैन है फेरि भनेर। अब हुन पनि भक्त बनिसकेपछि त त्यो त्यस्तो हुन्छ कि भगवान्ले नि, अब भगवान्ले गराइदिनु भएपछि के गर्ने त? त्योभन्दा अगाडि त उहाँले त, उहाँ पनि त सर्वाहारी, ती जो भक्त सर्वाहारी सब कुरा खाएर हिँड्ने, होइन? अब भक्त भइसकेपछि अब परिवर्तन भयो, परिवर्तन भएपछि म खान्न, घरमा नपकाऊ, मलाई हुँदैन, तिमी बाहिर, तिमीलाई खानु छ बाहिर खाऊ भन्दाखेरि विवाद पऱ्यो उनीहरू बिच, पति पत्नी बिच विवाद पऱ्यो। विवाद परेपछि उनले के गरिन्, उनले न्यु खोज्दै गइन्, उनले हुँदैन, यस्तो हुँदैन, यस्तो हुँदैन, लोग्ने स्वास्नीमा यस्तो हुँदैन, उहाँले नि खानै पर्छ, म घरमा ल्याएर पकाउनै पर्छ भनेर न्यु खोज्न थालिन्। अब पछि उनीहरू बिच त्यसमा विवाद बढ्दै गयो। अनि अब विवाद बढ्दै गएपछि अब त्यहाँ अलिअलि झगडा पऱ्यो। किनभने अब हेर्नुहोस्, अब पुरुष मान्छेले यस्तो हुनुपर्छ है घरमा भनेर भन्दाखेरि त्यसमा विवाद पर्छ कि, यसमा सामान्य झैझगडा पर्छ कि, उनले नमानिदिएपछि झैझगडा पर्छ कि, किनभने यथार्थमा उनले कोअपरेसन गर्नुपर्ने हो नि त यो विषयमा। हुन्छ त, मेरो श्रीमानले खानुहुन्न भने म घरमा पकाइदिन्न, अब उहाँले मलाई नखानु पनि त भनेको छैन, बाहिर गएर तिमी खान सक्छौ भनेर भन्नुभएको छ, म किन न्यु खोज्ने भनेर त्यति सोच्नु पऱ्यो नि। तर त्यहाँबाट कानुनले अधिकार दिएको छ भनेको भरमा त्यो चाहिँ फेरि कानुनले नै अधिकार दिएको हुँदो रहेछ, होइन? तिमी माथि चढ्नु है, तिमी तल नझुक्नु भनेर भन्दैपछि अनि उनले त्यही कानुनको त्यो सहारा लिइन्। अनि उनले के गरिन् भन्दा उनी माइत गइदिन्, अब फर्केर पनि आउँदिनन्, डिभोर्समा त डिभोर्स पनि दिन्नन्, अब के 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 मलाई कुट्यो पिट्यो आदि इत्यादि मुद्दा हालिदिन्। अनि त्यसपछि आएर बिचरा अब 10 वर्ष, 8-10 वर्ष भइसक्यो त्यो भक्त डिप्रेसनमा। ल हेर्नुहोस्, छैन, ए आऊ तिमी आऊ, आऊ तिमी आऊ, बसौँ सँगै बसौँ, अब जे भयो भयो, आऊ बसौँ सँगै बसौँ भन्दा नि छैन, आउँदिनँ। ल मलाई त्यो डिभोर्स देऊ नि त त्यसो भए, तिमी नआएदेखि अब म सधैँ यसरी बस्ने त, मलाई डिभोर्स देऊ त त्यसो भए, त्यो पनि होइन। अब 25,000 20-25 हजार कति बुझाइरहनु परिरहेको छ उसले बिचरा, कहाँबाट ल्याएर ऊ डिप्रेसनमा गइसक्यो, मरौँ कि बाँचौँ जस्तो स्थितिमा छ। अब फेरि बच्चा पनि छ, ती बच्चाहरूको फेरि अर्कै छ, फेरि कहानी फेरि अर्कै लफडा छ उनीहरूको, फेरि लफडा भन्नाले बिचरा त्यो घरको न घाटको अवस्थामा छन्, टेन्सन छ, फ्रस्ट्रेसन छ, तहस नहस भइरहेको छैन। हो त्यही भएर कानुनले यस्तो गरिदियो कि एकतर्फी सुविधा दियो कि, त्यस्तो गर्नु हुँदैन थियो नि त। अझै अर्का एकजना गीता पढ्यो भनेर चाहिँ श्रीमतीले चाहिँ अब डिभोर्स दिन्ला, गीता पढ्यो भनेर। कति छन्, कति छन् के, कति छन्, कति छन् यहाँ। अनि यी सबै घटना राम्रा राम्रा मान्छे अब गीता पढेर कसैलाई उनलाई नराम्रो भयो त, अब म माछा मासु खान्न भन्दाखेरि उनलाई नराम्रो भयो त, म भक्त बन्छु भन्दा उनलाई नराम्रो भयो त, होइन? त्यसमा किन चाहिँ डिभोर्स गर्ने, दुःख दिनु, सताउने त्यसमा त्यतिमा, होइन? तर होइन, किनभने कानुनले दिएको छ, अनि त्यही भएर त्यो न्यु खोज्ने प्रवृत्ति बढ्दो रहेछ कि मान्छेमा। के भएर भने मान्छे भनेको यो दोषै दोषले भरिएको, चाहे स्त्री हुन् चाहे पुरुष हुन्, होइन? अब यो नयाँ जुन व्यवस्था जुन ल्यायो सरकारले, ल्याउँदैछ, ल्याएको त छैन, ल्याउँदैछ, त्यसबाट चाहिँ के हुनसक्छ? एउटा कुरा नराम्रो कुरा पनि होला, तर राम्रो कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि हेर्नुहोस्, अब हुन त फेरि हामी त हेर्नुहोस् एक नारी ब्रह्मचारी हौँ। हामी त कसैले हामीहरूलाई सित्तैमा विश्व सुन्दरी ल्याएर दिन्छ भने पनि हामी स्पर्श पनि गर्दैनौँ। हामीलाई हाम्रो कर्मले जो पत्नी भगवान्ले दिलाइदिनु भयो एक नारीमै हामी खुसी भएर बस्छौँ। र भोलि हामीलाई त त्यो एक नारीलाई त छोड्नुपर्ने हाम्रो अवस्था आउँछ, अर्थात् हामी बैरागी बन्नु, सन्यासी भएर हिँड्नुपर्ने 50-55 वर्षपछि भगवान्लाई प्राप्त गर्ने हाम्रो उद्देश्य हो। हामीलाई त केही फरक पर्दैन। हेर्नुहोस्, यो बहुविवाह गर्ने नियम ल्याए पनि नल्याए पनि जो इमान्दार पुरुषहरू छन्, जो धर्मको बाटोमा हिँडेका छन्, जो भोगासक्त छैनन्, उनीहरूलाई केही फरक पर्दैन। किन उनीहरूलाई स्त्रीहरूसँग मतलबै हुँदैन। घरमा आफ्नै श्रीमतीसँग पनि उनीहरूलाई अब वैराग्य आइरहेको हुन्छ भने अब अरूसँग त त्यो छोडिदिउँ, त्यो त भार, त्यो के भार बोकेर हिँड्नु भन्ने हुन्छ है। त भोगासक्तहरूलाई यसबाट फाइदा होला। अब यो नयाँ कानुन सरकारले ल्याइदिएपछि अब के कुरामा चाहिँ पुरुषहरूलाई राहत पुग्न सक्छ भन्दाखेरि महिलाहरूले धेरै पेल्न नपाउने हो, यो चाहिँ राहत हुनसक्छ। किन भन्दा अब कानुन आइदिने भयो कि अब उसले दोस्रो बिहा गर्न पाउने भयो यो अवस्थामा भनेपछि त अब उनलाई डर हुने भयो, ए मैले नराम्रो गरौँला, मैले अब मैले उसलाई दुर्व्यवहार गर्नु भएन, अब मैले उसलाई बिना कारण मैले उसलाई सताउने रुवाउने काम गर्नु भएन। मैले त यतिसम्म देखेको छु, तपाईँहरूलाई के भन्ने, अब यो कानुनकै आडमा नारीहरूले आफ्ना पतिहरूलाई हेप्न थालेको हो कि के हो, यतिसम्म देखेको छु कि आफू चाहिँ आफ्ना बच्चा बच्ची सबै लिएर बस्ने अनि आफ्नो पतिलाई चाहिँ घरबाट निकालिदिने, यथार्थ भन्दैछु, बच्चा बच्चीहरूसहित लगाएर। अनि बिचरा त्यो 4-5 वर्ष 5-6 वर्षसम्म त्यत्तिकै तडपिएर बस्यो, तडपाएरै राख्ने, घरमा आउन पनि नदिने, छोरछोरी लगाउने, कुटाउने पिटाउने, तडपाएर राख्ने। यतिसम्म मैले देखेको छु ल, कति कति होइन। त्यस्तो त हुनुहुन्न नि। स्त्रीको धर्म त्यो हो त, नारीको धर्म त्यो हो त। उसले गल्ती गर्यो होला कुनै ठाउँमा, कुनै अवस्थामा होइन, उसले माफी मागिरहेछ, बाबा बिजा त मबाट गल्ती भयो, अब त मलाई माफ गरिदियो, अब त मलाई माफ गरिदियो भन्दा पनि अह छैन, लाखचोटि गएर खुट्टा ढोग्दा पनि अह छैन। अब यस्तो यतिसम्म पेल्नु पनि हुँदैन नि त होइन। हो, पुरुषहरूले पनि दुःख दिएका छन्, रुवाएका छन्, कुटेका छन्, मैले अघि नै भने पुरुषहरू पनि छन्, अत्याचारी छन्। त उसले अत्याचार गरेको छ, उसले अत्याचार गरेको छ भन्न सक्नु पर्यो, स्त्रीले अत्याचार गरेपछि स्त्रीले अत्याचार गरेको छ भन्न सक्नु पर्यो कि। तर यो समाज खुरापाती समाज भयो कि, कानुनले जसलाई समर्थन गर्यो त्यतैतिर जाने कि। ए त्यस कारणले गर्दा अब यो कानुन आएपछि महिलाहरूमा अलिकति डर चाहिँ हुन्छ। किन डर हुन्छ भन्दा ल भोलि मैले के गलत गरिदिउँला, भोलि मबाट उसलाई चित्त नबुझ्ला, मैले फेरि नराम्रो दुर्व्यवहार गरिदिएँ भनेदेखि फेरि उसले अर्को विवाह गर्न सक्छ, मलाई छोड्न सक्छ, कानुनले दिइसकेपछि त भन्ने त्यो डर भएपछि चाहिँ अब उनीहरू आफ्नो ठेगानमा बस्न सक्छन्, मैले दुःख दिनुहुन्न है अब मेरो श्रीमानलाई यो कानुनको आडमा भन्ने चाहिँ हुन्छ है। फेरि यो चाहिँ पक्का हुन्छ, डर चाहिँ हुन्छ, हरेक कुरा डरले ल्याउने हो कि। र एउटा नराम्रो कुरा पनि यसबाट के हुनसक्छ भन्दाखेरि वर्णसङ्कर चाहिँ हुनसक्छ। किन भन्दा अब छाडा पुरुषहरू जो छन्, राम्रा पुरुषहरूलाई त केही फरक पर्दैन, उनीहरूलाई त उनीहरू त सधैँभरि इमान्दार हुन्, आफ्नो बाटोमा आफ्नै पत्नीमा उनीहरू दृढ रहन्छन्, उनीहरू फोकस रहन्छन्, अरूसँग उनीहरूलाई इन्ट्रेस्ट हुँदैन। तर नराम्रा जो पुरुषहरू जो हुन्छ नि, छाडा पुरुषहरू, उनीहरूले चाहिँ गर्भवती बनाउँदै हिँड्ने अनि बिहा गर्दै हिँड्ने, यो प्रवृत्ति बढेर वर्णसङ्कर पनि बढ्न चाहिँ सक्छ। अर्थात् विवाह नगरिकन जन्मिएका सन्तानहरूलाई वर्णसङ्कर भनिन्छ र वर्णसङ्कर सन्तान फेरि नरकगामी हुन्छ, उसले पितृ पूर्वजहरूलाई नरक लान्छ, त्यो पनि शास्त्र गीतामा भनिएको छ। र त्यो पनि फेरि समाजमा फेरि अर्को एउटा समस्या आउन सक्छ, होइन त? तपाईँ भन्नु, छाडा पुरुषहरू चाहिँ अब घरमा श्रीमती हुँदाहुँदै अब कानुनले दिइहाल्यो त, गर्भवती भएपछि बिहा गर्न पाइने रहेछ भनेपछि अब गर्भवती बनाउँदै स्त्रीहरूलाई गर्भवती बनाउँदै जान्छन्। हो, यसबारे चाहिँ कानुनले अलि विस्तृत व्याख्या गरेर कि अब कस्तो किसिमको है, अब यस्ता किसिमका चरित्र भएका पुरुषहरूलाई चाहिँ फेरि कडाभन्दा कडा सजाय दिने चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ है। हो, ठिक छ, महिलामुखी कानुन थियो, अब अलिकति पुरुषमुखी कानुन ल्याउनु यो ठिक छ, यो आवश्यक छ पनि, बराबर हुनु पर्यो, बराबर हुनु पर्यो। कसैले कसैलाई दुःख दिने हेप्ने काम गर्नु भएन, रुवाउने काम गर्नु भएन, तर महिलाहरू पनि ज्यादा पीडित बन्नु भएन र समाजमा अब भनिन्छ नि अस्तव्यस्त स्थिति पनि आउनु भएन, वर्णशङ्कर जस्तो त्यस्तो पनि हुनु भएन, सन्तानहरू जन्मिने है त्यो पनि हुनु भयो। वर्णशङ्कर सन्तानहरू बडा भयङ्कर हुन्छन् फेरि, विवाह नगरिकन गर्भवती भएकी स्त्रीबाट जन्मिने सन्तानलाई वर्णशङ्कर सन्तान भनिन्छ। हो, यसमा चाहिँ म कानुनविदहरूलाई विशेष सल्लाह दिन चाहन्छु, तपाईँहरूले अझ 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 विस्तृत व्याख्या गर्नुहोस्, दुवैलाई हित हुने, स्त्रीलाई नारीलाई पनि पुरुषलाई पनि हित हुने कानुन बनाउनुहोस् है, बच्चा बच्चीलाई पनि हित होस्। ती बच्चा बच्चीहरूको कस्तो बिजोग भइरहेछ हेर्नुहोस् त, उहाँ श्रीमती एकापट्टि, श्रीमान एकापट्टि, बिचरा उनीहरू अर्कापट्टि, के गर्ने अब? तनाव छ कि वास्तवमा भन्नुपर्दा।
त्यही भएर कानुन बनाउनेहरूले हाम्रो शास्त्र अनुसारको कानुन बनाउनु चाहिँ पर्छ। स्त्रीलाई ज्यादा स्वतन्त्रता चाहिँ दिनुहुन्न, यो हाम्रो शास्त्रमा लेखिएको छ। मानवीय दोष आउँछ र पुरुषलाई पनि ज्यादा भैमाना भाँडा हुने यो अवसर दिनुहुन्न, यो दुवै दिनुहुन्न। राधेश्याम हरे कृष्ण। यो भिडियो तपाईँहरूलाई उचित लागेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। हरे कृष्ण।